Roll over the ocean, roll over the sea,
roll over. नासी, नासी, नासी भन न।
Roll over the ocean, roll over the sea, roll over the ocean, sea. यो त गीत होइन, डान्स हो।
ल, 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 नउगाडिकन गाउनु पर्यो के? नहाँसिकन ल। अब यहाँ जित हार हुन्छ ल। हामी चाहिँ यहाँ जरसिङ पौवामा छौँ। अब यहाँ एकछिन भव्य प्रोग्राम ल्याएर छ हाम्रो अन्ताक्षरी दुईजनाको है। बबाल। आगो ताप्दै। तिम्रो नाम के हो?
म गीतमा के अरे?
खै अर्को नि। छिटोले, छिटोले अर्को नि।
नेपाल कसको आउँदैछ?
त्यो बिचमा छोड्न मिल्दैन है। बिच बिचमा मबाट।
मुहानी लगायो कि मन्तर गरेर, कपाल कोरेर, अन्त नजर नलाउ फत्तु मलाई सोधेर। मुहानी लगायो मन्तर गरेर, जुल्फी कोरेर, अन्त नजर नलाउ सानी मलाई छोडेर।
रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाऊ कि डाँडो भन्ज्याङ रेशम फिरिरी। एक नालाई बन्दुक, दुई नालाई बन्दुक, मिनी गलाई ताकेको।
लुकी लुकी भिडियो बनाउँदो रहेछ।
ताकेको, ताकेको, रेशम फिरिरी, रबरका। र।
रातो रिबन चुठी बाटेर, 16 पुगे 17मा लागेर, सन्तले घुमन, सन्तले घुमन।
म त जाँदिन पराई घर, फेर्दिन आफ्नो बाउमाइती घरैको बक्सा बनाई। मन जे गरी ल्याउने, छोराछोरी पाउने, दाजुभाइको जातिमा आउँछ मलाई देउबडी।
उकाली त दौरा, ओह्राली त दौरा, सुन्ने भने तिमी तरोला, तिम्रै लागि हो भने जानु दिँदु ल।
डाली गुराँस कम्बरी कमेरी, जे भने नि हुन्छ हजुर, म त नेपाली। डाली डालीमा हो, डाली डालीमा, खोजिरहु लाग्छ नि तिमीको बारीमा।
माया गर्छ पछि लाउँछ वर्ष कति मिठो, बरन्डामा बसेको छु नत्ते निमिकेको, बादल किलाउन, बादल किलाउन मेरो सीमा मियाउन, बादल किलाउन मेरो सीमा मियाउन, म तिम्री लाला पियारी, मनमा छु आधा पियारी, त्यसो यारी क्या मुखी
खाना भइसक्यो?
बाजा बाल किलाउन,
राम्रोसँग गाऊ के?
मनमै छु आधा पियारी।
आइसा डन भाइरल हुनुभयो।
कति वर्ष भयो नि? हजुर? कति वर्ष भयो नि?
कति वर्ष आइसा? कति वर्ष तिमी? 6 वर्ष।
खुट्टैमा गरिन्छु म त दिउँसो। मै पाने घर र कुरा मदनी माग्यो। मै पाने घर र कुरा मदनी माग्यो। बटुकीमा दालाई गुटु गुटु बियो, गुटु गुटु उ।
ऊ त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला लगाएर भित्तामा टाँसेको छ, म रुएर जाँदैछु, म सबलाई हँसाएर, म हाँसेर आउँदैछु, म सबलाई रुवाएर। र भनेको।
कुन र?
रकेट र भनेको।
र, रा, रि, री, रु, रु, रु।
कति रात, के छ अरे?
सिकाउनु पाइँदैन है।
पास भइसक्यो?
रबट होइन।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो जिउँदो रगत शरीर बल्दो यो सानो हाम्रो हिमाल झै अटल यो
मैले त्यो गीत आउँदैन, त्यही भएर नभने कि एक लाइन मात्रै आउँछ मलाई। आगे
तातो आएन छोरी, तातो आएन।
झुकेन यो कहिले लट्रेन यो कहिले झन्डे निशान हाम्रो।
कस्तो हावा छ आज कति। आज हावा छ
रबड गा।
तैँले चाहिँ मैले पास दिएँ होइन,
रबड।
अनि रबड ल्याउ।
रातो रातो खोर्सानी पिरो छ।
अनि के अरे छिमेकीको
छेत्रीको छोरो हिरो।
अनि
फर्केर हेर मैचेङले।
होइन मैले गर्न नसकेर मैले तैँले पास दिएँ, तैँले भन्ने होइन।
अनि फेरि तेरो पालो आयो नि त, अनि त्यो गा नि त।
कुनबाट?
रबड।
रातो रातो खोर्सानी पिरो छ, छेत्रीको छोरा हिरो छ।
रबड होइन। छैन सरम छैन लाज मायामा डुबेछु हेर आज आजको यो गनौँ साँझ फर्की आउँछु तिम्रैमा। रबड गा।
पुरा गाउनु पर्यो नि, ताली बजार बसेको छ नि मकली। कसले गीत भने ताली बजार?
अन्डा छ।
यसो गरेर मलाई यसो गर्दै।
पानी चिसो हुन्छ, गणनाथको पानी चिसो हुन्छ छ त।
छमक छमक तेरे पाउजु पाउजु ने बोलाया लाइदे पिरती मेसैने माया।
यसमा
छमक छमक तेरे पाउजु पाउजु ने बोलाया लाइदे पिरती मेसैने माया।
यता फर्केर हेर्ने रे एकचोटि। हेर्ने पर्छ जस्तो भएको नि।
यहाँबाट यहाँ यहाँ।
कति बाटो त।
माथि
अब जाने कि जाने कि हाममा खानु परेन।
आना गाउँ त पाइने।
आचु भइरहेछ, आचु आचु आचु। यहाँ ताती ताती गर्नुहोस् त लु।
गर।
जस्तै यहाँ यहाँ गर्छ।
कालो चस्मा लाउ भन्छ, पिरती लाउने आऊ भन्छ।
कसलाई
कालो चस्मा लाउ भन्छ, पिरती लाउने आऊ भन्छ। मैले तिमीलाई रोजेको है, तिमीले कसलाई खोजेको?
पाइ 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 गर्दा पाइ पाइ त ए गालाभित्र तातो छ।
पल्ले छ मेरो जीवन मेरो र
तातो तातो तातो
रबड होइन त।
के गरेको हो?
र जतिको र यो जतिको म त बागलुङे मैया माथिको कपड
आइसा, डान्स गर न। डान्स गर न आइसा, म गीत बजाइदिन्छु ल।
काले दाइको काले दाइको काले दाइको काले काले काले
के
काले दाइले लगाएको कालै कोटा, काले दाइले लगाएको कालै कोटा, न त नि हाँस्दाखेरि देखिन को त तब त
काम लाग्छ अनि निकालेपछि एक साइडमा जान्छ त्यो छुट्टिन्छ र बुद्धि हेरेछ।
टाढा भए पनि मेरो माया गाढा छ नि।
कुकुरहरूले कति खानु
आकाशको तारा यो धरती सारा तिम्रो लागि
ल
भयो त यी।
तातो गर्दै
होला नि।
नजिक छैनौ, छाड्ने त होइनौ बाटोमै।
तातो
भयो त यी। खाने कि बाउल समाउनु।
तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम।
मोबाइलमा फोन गर्नु न कहाँ पर्ला।
नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ साथ
आएको छैन है जुनेलीहरू जम्मै यता।
तातो
आउनु।
तातो गर्दै
नालासिमला राजा एनोन एला चेखिन तिम्री थानबा दुःख सुख जेनुन तासे जिउनी एलान मान्बा सिसिमी सै
लुगा देखेर
यस्तो ताल
खबरन्डा आफ्नै चरणदासे ए माया खबरन्डा
उतो मेच ल्याइदियो नि त। त्यो खै हावा खै
छैन यही जुनी मायाले बाबौला आइदेऊ न साथमा
हावा
हाँस्नु त हाँस्नु, हाँस्नु त हाँस्नु, हाँस्नु हाँस्नु।
कालो रातमा, आइदेऊ न साथमा यो कालो रातमा।
गुट्लु
जिन्दगी भनेको घाम र छाया दुई दिनको माया होइन होइन।
भर्खर 4 बजे 4:30 बजे गल्छी भनेको
अमर छ मेरो मुना र मिसेको छैन।
छैन मसित।
अझै कति 1 घन्टा आधी
तिमी आउनु गीत गाउनु मेरो
बढी लाग्छ नि।
कति के त गर सातेर बसे।
गीतमा
छातेर बस्नु।
कति लामा गीत गा।
आउने गीत अनि पुरै गाउनु परेन।
नआउने पो यो छोटो छोटो हुन्छ।
तिमी मलाई पल्ला नै मन पर्ने।
ल यता।
तिमी मलाई पल्ला नै मन पर्ने।
अब चाहिँ ताती ताती उनी बाबा।
मैले हाते गरेर
उसलाई ताती।
ल अब फाइनल होइन त?
नबड्का।
यो दाइले भिडियो बनाएको भिडियो।
ल फाइनल फाइनल होइन?
नाना नि।
नरिसाउ मित्तिनीज्यू भन्न भन्यो।
ऐसा।
अनि
तातो।
तिम्रो आज कानमा टोपी छैन।
कानमा त नभए शिरमा शिरमा त छ नि।
होइन भएन। मलाई अघिदेखि भनिरहेछु कि टोपी लगाएर आउने, म जहिले पनि 10-20 रुपियाँ दिन्छु होइन।
शिरमा के छ अरे? खोइ कहाँ छ सिउर तेरो?
शिरबन्दी रे के शिरबन्दी?
कहाँ शिरबन्दी खोइ?
अब चाहिँ म खाना खान्छु चिरिप्प लाएर मासु मासु लभर जति चाहिँ यता हाजिर हुन्छ। मिठो। हेलो साथीहरू, गुड मर्निङ। अहिले चाहिँ म नाङ्ले बजारतिर छु, सिन्धुपाल्चोक जिल्ला पारितिर हाम्रो गाडी यता छ। यता पारितिरको दृश्य, उतातिरको दृश्य, नाङ्ले बजार। म चाहिँ अहिले नाङ्ले बजारतिर छु। चट्टसँगले उता पारितिर हेर्न गइदिउँ न त एकचोटि। उताबाट चाहिँ घाम झुल्किन लागेको जस्तो पारा हुन लागेको छ। अब एकछिनमा झुल्किन्छ। 6:30 बजेको छ अहिले हाम्रो घडीमा। ऊ त्यो पारी चाहिँ ऊ हिमाल हो, त्यहाँ त हिमाल हल्का टल्किन लागिसक्यो। अब चाहिँ एकछिनमा घाम लाग्छ होइन। चट्टसँगले म चाहिँ मेलम्ची यात्रामा छु। ओहो हो, जाडो। ह्याप्पी न्यु इयर है सबैजनालाई, सबैजनालाई 2025 को एकदम शुभकामना। अब आउँदा दिनहरूमा चाहिँ सबैजनाको विगतका दिनहरूभन्दा सबै चेन्ज होस् होइन। यो वर्षभरि नै अब कतिले नयाँलाई टार्गेट गरेर नयाँ तरिकाले नयाँबाट सुरुवात गर्नुहुन्छ भने कतिले हाम्रो नेपाली नयाँ वर्षबाट चाहिँ सुरुवात गर्नुहुन्छ। आफ्नो एउटा बिट टार्गेट राखेर चाहिँ आफ्नो जीवनलाई अगाडि बढाउनुहोस् है त भन्दै मेरो यात्रा सुरु गर्न चाहन्छु। अहिले चाहिँ नाङ्ले बजारबाट म चाहिँ अब ओह्रालो झर्दैछु। यहाँ चाहिँ यस्तो खालको ओह्रालो छ है। हिजो राति रातिमा अब मासतिर आएर जर्सिङ पौवा खाना खाएँ, अनि त्यसपछि नाङ्ले बजार आएर सुतेको थिएँ। त्यहीँ बसेर चाहिँ हिजो अब म चाहिँ तलतिर लागेँ, तल्लो नाङ्ले बजारबाट अझ तलतिर लागिरहेको छु। शङ्खरापुर। सट्ट लाएर यस्तो खालको टर्निङहरू छ होइन। हेर सब टिप्पर रातभरि दिनभरि सुत्ने, रात बिहानभरि अब सुत्ने, राति कुद्नुपर्ने। टिप्परको त बिजोग रमाइलो छ बिचरा। हाम्रो टिप्परको चालक गुरुहरूलाई, टिप्परलाई त साह्रै बिजोगको छ त। हाम्रो गुरु मित्रहरूलाई त एकदमै हेर्नु त यहाँ बिचरा रातभरि आएर पार्किङ पनि निभाउनु बिर्सेर सुत्नु भएछ जस्तो। यस्तो टर्निङतिर सुत्दाखेरि नि झमेला छ छन त, अब के गर्नु, निन्द्राले चुरचुर भएर कहाँ राख्ने कहाँ राख्ने भइरहेको हुन्छ। बिजोग छ, के गर्नु, देशको हालत खराब भएपछि यस्तो हुन्छ। सर लाएर यहाँतिर आउँदा चाहिँ अलि टर्निङ चाहिँ साँग्रो साँग्रो टर्निङ छ होइन। साँग्रो खालको टर्निङ छ, यसमा चाहिँ अलिकति होसियारी हुनु होला, नत्र त अरू त ठिकै छ। ठाउँ ठाउँमा यही त हो नि, अब यो बाटोमा पनि गाडी सरर कुदेको हुनसक्छ, अनि टर्निङले गर्दाखेरि अलिक झमेला हुनसक्छ। त्यसले गर्दाखेरि अलिक सावधानी चाहिँ सावधानी अप्नाउनु पर्ने हुन्छ। अब एकछिनमा चाहिँ घाम झुल्किन्छ होइन, सनराइज देख्न पाइन्थ्यो। अब सनराइजको चक्करतिर नलागौँ। फेरि हिजो यता बसेको, अलि समयमा बसेको। फोर व्हिल गाडी दाना लिएर दनन। कच्ची सुरु भएको छ। घाम झुल्क्यो, घाम झुल्क्यो। ल ऊ हिमाल, ट्याक्कै हिमाल देखिरहेछ ल। त्यहाँ फेरि गाडी के विधि पक्रिएको हौ। टप्नाङ र घुट्लुङ। बाटो अलिअलि फिलिङ जस्तो गर्दो रहेछ, खाल्टाखुल्टी चाहिँ अब भइसक्यो है, टिप्पर हिँडिरहेको छ नि त। अब यहाँदेखिको बाटोहरू चाहिँ सबै कच्ची नै हो तलसम्म होइन। उता पारिपट्टि डाँडामा चाहिँ सबै हिमालमा घाम लाग्न थालिसकेको छ। यतापट्टि तलतिर यहाँतिर नि अस्ति नै एकचोटि म आउँदाखेरि मैले यहाँको बाटोको पनि यो जाम भएर बिजोग भएको थियो, गाडी चढ्न गाडीहरू नचढेर त्यसको भिडियो पनि हालेको थिएँ। उकालो ओह्रालो पर्छ है, सर्टकट भए पनि यता चाहिँ कच्ची पनि पर्छ। हो, फेरि लोड त्यस्तै भएर हो क्या, गाडी घन्टा यस्तो हल्लिरहेछ। मेसिनले गर्दा होला झुला मारेको मारे। बाटो बन्द छ, कृपया वैकल्पिक बाटो प्रयोग गर्नुहोला। ओ हो हो हो, बाटो खराब। अस्ति नै यहाँ गाडी नचढेर बिजोग भएको थियो। अब यहाँ काम पनि सुरु भइरहेको छ। बिहान बिहानै चिसोमा साथीभाइहरूले काम गर्न सुरु गरिसक्नु भएको रहेछ। ड्याङ्की ड्याङ। र यहाँ वाल लाउने काम भइरहेको छ। यहाँको पहरोमा सानो रातो माटोको ढिस्को सर्रै बग्या बग्या गरेर बिजोग हुन्थ्यो। काम भइरहेछ दनादन। गङ्गट्टाले काम गरिहालेछ भनेर एकजना टिकटकर दाइले भन्थे, अरे गङ्गट्टा अगाडि आइहालेछ, अरे गङ्गट्टा बिस्तारै बिस्तारै हिँडिहालेछ रे, बाटो हेरिहाल्नुहोस्, यस्तो बाटो छ भनिदिने हो कि क्या हो। बाटो त यस्तो छ है। तलतिरको बाटोहरू पनि यस्तै यस्तै नै छ हैन ठाउँ ठाउँमा। यो छाप भन्ज्याङबाट चाहिँ यतापट्टि लाग्नुपर्ने हुन्छ। माथितिरबाट पनि जाने बाटो त छ, तर यताबाट जाँदा चाहिँ ठिक हुन्छ। अहिले उताबाट गयो भने बाटो त सानो, योभन्दा झन् साँघुरो बाटो छ, तर पिचै पिच पिचै छ त्यताबाट। गाडीहरू चाहिँ टिप्परहरू चाहिँ यताबाट हिँड्छन्। बाटो चाहिँ फेरि यस्तै हो अब तलसम्मै। बाटो यस्तै यस्तै नै हो। आधी घन्टा जतिमा भनेको यहाँबाट तल झर्ने आधी घन्टा लाग्ने भयो जस्तो छ। के को आधी घन्टा, यहाँ हो र तलै छ त अझै। डुबेन अब अलि अगाडि नै पुग्नुपर्ने। हिजोको ह्याप्पी न्यु इयर मनाएको यसो लाइभ बसेर बिजोग रमाइलो भइहाल्यो नि त। 6:30सम्म सुतिएछ अनि पारा अनि हुन्छ।
बाटो यस्तै यस्तै नै छ ठाउँ ठाउँमा, भङ्गार भङ्गार बाटोहरू। यसो टिप्परहरू आइरहेको हुन्छ होइन, बाटो यस्तै हो। अब चाहिँ म तल पिचमा पुग्न लागिसकेँ। अब चाहिँ म तल पिच बाटो भेट्न लागिसकेँ है, तल आइपुग्न लागिसकेँ। त्यहाँ माथिदेखिबाट चाहिँ नाङ्ले बजारबाट अलि तल आएपछि चाहिँ कच्ची नै कच्ची हो त्यहाँसम्म। अलि बाटो यो टिप्पर बढी हिँड्ने भएको कारणले होला बाटो चाहिँ गोलमाल भएर रहेछ अहिले। पहिला पहिला आउँदा झन् खतम थियो, हुन त त्यो बेलाभन्दा त झन् ठिकै हो त्यो, तर बाटो चाहिँ अहिले पनि खतमै रहेछ। ठ्याक्कै मेलम्ची नगरपालिका वडा नम्बर 13 को यो सिमाना पर्दो रहेछ। अगाडि मसँग अगाडि चाहिँ टिप्पर हिँड्नु टिप्पर छ होइन। के हो फट्केश्वर। भोको पेटको अस्पताल रे। ओ यहाँ त बडे खतरा त लेखाएको छ त होटेलको नाम। फट्किला सिन्धुपाल्चोक जर्के खोल, जर्के पुल। यो जर्के पुल तरेपछि चाहिँ अस्पतालको छैन, यहाँबाट तरी यो चाहिँ सिमाना पर्दो रहेछ। यहाँ 12 यता 12 पर्दो रहेछ, उतापट्टि 13 पर्दो रहेछ। नगरपालिका वडा नम्बर 12 र 13 छुट्टिया रहेछ। यो जर्के पुल तर्ने बित्तिकै अनि मासतिर लाग्ने हो दायाँतिर। अब यहाँबाट छ अझै होइन, जे होस् यताबाट आउँदाखेरि चाहिँ 23 26, यहाँ हिजो राम्रोसँग बोर्डै हेरिएन, 26 किलोमिटर पर्छ अरे। त्यहाँबाट यहाँ मेलम्ची आउँदाखेरि सर लाएर यता तलको यो नदीको किनार किनारैमा आइपुग्ने हो। इन्द्रावती, मेलम्ची र इन्द्रावती मिसिया छ। अब यहाँ यता आएपछि यो इन्द्रावती भन्छ क्या हो। सिन्धु बजार, सिन्धु बजारमा आइपुगे। बाक सिन्धु पुल, ए हो सिन्धु बजार। सर लाएर म चाहिँ अब पुग्न लागिसकेँ। ल है त हजुरहरू, यो समयमा हाम्रो घडीमा 8 बज्न लागेको छ, 7 बजेर 50 मिनट गइसकेको छ। म चाहिँ अहिले आइपुगेँ मेलम्ची बजार। अब म चाहिँ हाइड्रोतिर जाने हो, त्यहाँ अगाडिबाट इन्द्रावती तरेर जानुपर्ने हुन्छ। तलको नदी हाम्रो अहिले भनेको नदी चाहिँ इन्द्रावती नै रहेछ भन्ने कुरा पनि प्रमाणित भइसक्यो। सर लाएर म चाहिँ यहाँबाट तलतिर लागेर उता यहाँ बस पार्क पनि यहीँ पर्छ होइन, यहीँबाट यता भित्रपट्टि पर्छ बस पार्क। उयो बस पार्कबाट बसहरू निस्किँदैछ। अब म चाहिँ यतापट्टि छिर्नुपर्ने हो। ब्रेक चाहिँ जहमले छ क्या, क्वाँ क्वाँ गरे गरे दिमाग खराब। इन्द्रावती नदी पार गर्दैछु। पुरै हल्ला हुन्छ पुल त। अहिले त सानो भएको छ। यताको बाटो पनि त्यस्तै हो, भङ्गाड। अहिले चाहिँ के कस्तो भएको छ, धेरै भएन आएको। हेर यो घर यत्तिकै गएन त खेर, बर्बाद बनाइदियो इन्द्रावती ओर्लेर आएपछि त। अब म चाहिँ यहाँबाट बायाँतिर लागेर जान्छु। यता चाहिँ पाँच पोखरी रहेछ, उतापट्टि चाहिँ नवलपुर कि के रहेछ। अहिले चाहिँ म पाँच पोखरीतिर लागेँ। अहिले चाहिँ यो खोलाको बाटो भएर म अगाडि बढ्दैछु र तलपट्टि चाहिँ इन्द्रावती पार तरेर उतापट्टि मेलम्ची नदी चाहिँ उतापट्टि छ, यतापट्टि चाहिँ इन्द्रावती। अस्ति नै आउँदाखेरि यहाँ बिजोग थियो, अहिले चाहिँ जस अब यो बर्खा होइन नि त, त्यसले गर्दा ठिकै रहेछ। उहाँ पनि उसमा खोलाको किनारमा एउटा घर टङ्ग्रङ्ग छ, त्यो नि पहिला मेलम्ची र इन्द्रावती ओर्लेर आउँदा उता छुनिँदाखेरि मेलम्ची, अनि पछि त्यस्तो झमेला भएको त्यो सबै छोपेर बिजोग रमाइलो। पानीले त खोलातिर छेउतिर हुनेलाई त बिजोग बनाएको छ, कतिखेर ओर्लेर आउँछ कतिखेर त्यस्तै छ। अब चाहिँ अझ म अब यहाँबाट 2-3 किलोमिटर उता गइसकेपछि बल्ल हाम्रो साइड आउँछ। जाँदैछु म चाहिँ सामान अनलोड गर्नको लागि, अनलोड गरेर म काठमाडौँतिर फर्किन्छु। ए ल ल आइज, ए ल ल आइज आइज, टोक्न आउँछस् मलाई, वा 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 गर्छ। ल ए खा ल खा ल आइज। पुरा यो गाडीको पछाडि त वाउ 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 गर्दै कुद्छ त। यसलाई पनि दिउँ न एउटा, कता गयो यो त भागे जस्तो छ। चो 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 इला इला ल ल ए इला ल खा छट इला ल ल ल आइज ल ए ऊ खा ल बाई बाई भन्। तिमीहरू पुरै यार अब घुक्न आइस नि तँलाई त। साथीहरू यो समयमा चाहिँ अलि अजिबै भयो होला हेर्नु है, जे कुरालाई पनि माया गऱ्यो भने। अब यहाँ के लफडा भएर चाहिँ कुकुरलाई कसले ढुङ्गाले यताउता हानेर चाहिँ के गरेर छ है, खै अब यो गाडीले तङ गरे जस्तो छ। उता पछाडिको कुकुर चाहिँ पछाडिको कुकुरले चाहिँ घाउ घाउ गर्दै घुक्दै यता गाडीतिर आइरहेको थियो। अहिले मैले त्यो कुकुरलाई चाहिँ बिस्कुट खान दिएँ है। अहिले त्यो कुकुर घुक्नै आएन क्या पछाडि। भनेपछि न मागेको पो हो कि है, मलाई खानेकुरा दियो भनेर मागेको पो हो कि खै के हो, पुरा घुक्दै रहेछ। अनि अहिले दिइसकेपछि त्यो कुकुर अब दिन त धेरै दिएन, एउटा एउटा बिस्कुट दिएँ। त्यो कुकुर चाहिँ एकदम चुप लाएर बस्यो अहिले त, पछाडि आएन। अहिलेसम्म पछाडि पछाडि घुम्न आइरहेको थियो। यसरी चाहिँ यो उदाहरण पनि पाइँदो रहेछ। जे होस् कसैलाई मायाले सम्झायो भने त्यो कुराहरू चाहिँ सम्झिने रहेछ, आफ्नो बसमा आउने रहेछ है। त्यो खाजा साजा खानु पऱ्यो अनि चट्ट लाएर खाजा खाँदैछु म चाहिँ, चना अन्डा।